बहिनी, कस्तो सिटी बजेको तिम्रो? कहाँ सिटी बज्यो?
मैले त बजाएको छुइनँ त राजा।
मैले बजाऊ, मैले। म मान्छे 90 डिग्रीमा खाडीमा काम गरेर आउने, तँ चाहिँ भुस्तेसँग झाडीमा बस्ने। अब तिमीहरू मर्छ मेरो हातबाट।
नमस्ते दिदी। ए नमस्ते नमस्ते, दाई पनि आउनु भएको रहेछ। दाई नमस्ते, सन्चै हुनुहुन्छ? म मुढा लिएर आइहालेँ। दाई बस्नुहोस्।
दिदी म त बसेँ है, म के लगाइदिन्छु बरु तपाईँलाई के को टेन्सन नहुनु आउँदै।
म पानी लिएर आउँछु है हजुरहरूलाई।
पर्दैन बहिनी, पर्दैन, बस त, तिमीसँग जरुरी कुरा छ।
कुराकानी त गर्दै गरौँ नि दाई, पहिला पानी खाउँ, चिया खाउँ, खाजा खाउँ, कुराकानी त बिस्तारै गरे नि भइहाल्छ नि।
केही खानु मन छैन बहिनी, बस त, तिमीसँग जरुरी कुरा छ क्या।
के भएको छ र दाई? अनुहार पनि निम्यौरो देख्छु। घरमा भाउजू सन्चै त हुनुहुन्छ नि?
दिदी भाउजू कुरा नगर्नुहोस् न, बरु हाम्रो कुरा गर्नुहोस्, अब त हामी आछौँ त।
होइन, यो के भन्छे? भाउजूको बारेमा कुरै नगर्नु भन्छे त। दाई, भाउजूलाई केही भएको हो र? नानीले त भाउजूको बारेमा केही पनि कुरा नगर्नु भन्छे त। के भएको छ भन्नु त मलाई? तपाईँहरूले केही कुरा लुकाउँदै हुनुहुन्छ हो मसँग?
बहिनी, तिमीसँग के कुरा लुकाउनु र?
साह्रै थाकेँ।
हो त,
कस्तो लाग्छ यो?
त्यस्तै यस्तो ठाउँमा घुमाउनु ल्याएर राम्रो लागेन मलाई त।
राम्रो लागेन रे? किन?
ए सधैँ एकै ठाउँ ल्याउनुहुन्छ अनि राम्रो राम्रो ठाउँ लैजानु न बाबा।
ल ल, म तिमीले नदेखेको राम्रो राम्रो ठाउँ घुमाउला। अब त खुसी छौ?
ए मुखले मात्रै होला लैजाने होइन।
ल ल, मेरो डार्लिङलाई जहाँ भन्यो त्यही घुमाउँछु। भन, तिमी आफै भन कहाँ कहाँ जाने विचार छ। तिमी जहाँ भन्छौ त्यही घुमाउला।
Thank you बाबा। घुम्नु त जानु भनेको
अनि के त?
ड्रेस छैन, अलिअलि खर्च भयो हुन्थ्यो।
ए त्यसको लागि फिकर नगर डार्लिङ, म छु तिम्रो लागि। कति चाहियो भन बरु।
चाहियो नि अब, अनि यसो घुम्न जानलाई अलि राम्रो ड्रेसअप लाउनु परेन, राम्री भएर जानु पऱ्यो नि त।
पर्यो हो, तिमीले भनेको ठिकै हो क्या।
राम्री हुनु परेन अनि तपाईँसँग यसो चट्ट हिँड्दाखेरि।
पर्यो। ल पर्खा, ल ल ल, कति चाहियो? 1 2 3 4 5 6 7 8। ल लिनु, 6000 छ, पुग्छ होइन त?
पुग्छ।
Thank you बाबा।
Welcome darling, welcome. अब त खुसी छौ है त?
खुसी छु। ए म त भुसुक्कै बिर्सेछु, मेरो घरमा काम थियो,
होइन के काम बिर्स्यौ फेरि?
सानो काम छ क्या घरमा, फेरि पैसा दियो भनेर नरिसाइसु ल।
होइन भर्खर त आएको, घुमेर जानुपर्छ नि त, कता कता घुम्नुपर्छ, होटलमा बसेर खानुपर्छ, खानु मन लाग्दैन?
फेरि आउँछु नि भेट्न, काम छ क्या घरमा कति धेरै।
ए कहिले आउने अब?
ए आइहाल्छु नि मेरो बाबालाई भेट्न।
ल ल आजलाई ठिक भयो, पछि चाहिँ त्यस्तो भन्नु पाउँदैन नि।
हस्
ल ल ल, साह्रै रमाइलो भयो है त।
रमाइलो भयो बाबा।
ल पुत्र,
हस्
अब जाने हो?
जाने हो बाबा।
ल ठिक छ जाऊ। यहाँ सुन न, म फोन गर्छु, फोन गरेर म उठाउनु, तिमी त उठाउँदैन नि फेरि फोन कोही कोहीले।
उठाउँछु के बाबा, तर बुढोले शङ्का गर्छ कि, त्यही भएर हो के।
ल यसो लुकेर फोन गर्नु है मलाई।
ए हुन्छ हस् हस् ल bye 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 Bye.
ल darling, bye bye.
ओहो मैया, के छ त हो पारा? हामीसँग पनि यसो हिलमिल गरौँ, यसो भेटघाट गरौँ न हो मैया। यस्तो बुढाबाहरूसँग घुम्नुभन्दा।
मुख सम्हालेर बोलाइ, को बुढोतिर लाग्यो? मुखसुख फुट्ने दिन्छु नि फेरि मैले।
हामीले देखिसकेको छौँ, झुटो बोल्नु पर्दैन। हामी यस्तै तन्देरी हुँदा हुँदै त्यस्तो बुढोमा के देखेर हिँड्यो? बरु हामीलाई हेर्नु, हामी ठिक छौँ।
हामीले त दाइको श्रीमती हाम्रो भाउजू भनेर पो छोडिदिएको त।
हो त, नत्र त हामी छँदै थियौँ नि, हामी के कम थियो र त्यो बुढाभन्दा?
त्यो घाटमा जान लागेको बुढाभन्दा त मै ह्यान्डसम छु नि, मसँग के कमी छु र?
हो।
तिमीहरू जे पाए त्यो नबोलाइ, उहाँ मेरो अङ्कल हो नि, मलाई गाह्रो भएर पुर्याउन आएको, तिमीहरूको गाला साला फुट्ने दिन्छ। खै छोड बाटो,
ओहो मैया, हामीमा के कमी थियो र हौ?
अहिले मर्ने दिन्छु नि फेरि।
ओहो सपना, के हो आजकल त निकै।
के हुनु नि, के हुनु, के हो के हो?
मलाई थाहा छ क्या तेरो चालामाला के हो भनेर। नढाँट्न मलाई, किन ढाँटिरहन्छस्? मिल्छ भने यसो मलाई नि मिला न।
ए के कुरा गरेको हो? के मिलाउने कुरा गर्छ? म के भएछ र?
म त तेरो साथी हो क्या, किन मलाई झुटो बोल्छस्? साँचो साँचो भन्न।
के मिलाउने कुरा गरेको हो? ए मलाई त थाहा छैन त।
थाहा छ क्या मलाई, त पहिले कस्ती थिइस् अहिले कस्ती भइसकिस्।
के भनेको हो? म कस्तो थिएँ पहिला नि यस्तै छु, अहिले नि यस्तै त छु त। कहिले चाहिँ के भएको छ र? म खोइ के भएको छु?
बुझेर पनि नबुझे जस्तो गर्छस्। कहाँबाट भेट्छस् हौ त्यस्ता ग्याटिस ग्याटिस मुर्गाहरू? सकिस् भने हामीलाई नै मिला न, के एक्लै चैन गरेर हिँड्छस्?
ए जे पायो त्यही भन्छ, के को भेट्छ मुर्गा सुर्गा? काम पाउँदैन जे पेटी बोल्दो रहेछ। ए
थाहा छ मलाई।
कस्तो देखेको छु म भन्नु त? हिजो भर्खर हाइलाइट गरेर आएको नि, 5000 खर्च गरेर राम्री देखेको छुइनँ भन त? राम्री देखेको छु है? भन न, भन कस्तो यार तिमी त नलजाइ भन त, राम्री देखाएको छु है? तिम्रो बर्थडेमा के गिफ्ट दिनु भन त? के सानो एउटा सानो भए पनि म ब्रासलेट किनिदिन्छु नि है। कस्तो देखेको छु भन न, राम्रै देखाएको छुइनँ भन त। हेर न बेबी, अलिक महँगोको गर्थेँ, के गर्नु, तिमीलाई पनि गिफ्ट किनिदिनै पर्यो। हेर न 5000को मात्रै गरेँ क्या मैले, तिमीलाई पनि हेर्नै पर्यो, तिम्रो धेरै माया लाग्छ क्या बेबी। कति गाह्रो भइसक्यो के बेबी, कहिले आउने हो के भेट्न? ऐ नानी, के सुनेर बस्यो, भित्र जा, पानी ल्याएको होइन? अर्काको कुरा सुनेर बस्दो रहेछ। के होइन के होइन, यहाँ नानी हो कि तपाईँलाई भनेको होइन नि राजा। मेरो राजालाई कहाँ भन्छु त म है, भन्दिनँ नि। ए कति बुढोको कुरा गरेर बसेको के तिमी, तिमी कहाँ फिल्मको हिरो, त्यो कहाँ नालीको किरो। ए त्यो बुढो त नजिक आउँदा पनि डुङडुङै गनाउँछ, फिलै आउँदैन। तिमीले तिनको टाढादेखि आउँदा नि मक मक बास्ना आउँछ, मनपर्छ क्या, त्यही भएर तिमीसँग। मेरो सानोले के भनेको, नजिस्काउ न सानो, यो जीवन तिम्रै त हो नि। आज आउन के बेबी, भेट्नुपर्छ कि आज, जसरी पनि आऊ है। ओइ नानी के हेरिराखेको, खुर्का घाँस काट्नु जा। म बिरामी भएर हो के, नभए तँलाई सघाइहाल्थेँ नि। होइन के बेबी, सन्चै छु के, तिम्रो लागि त म सन्चै छु नि। बहिनीलाई मात्रै बिरामी छु भनेको हो के, तिम्रो लागि त म सन्चै छु नि, कहाँ बिरामी हुनु, निको छु तिम्रो लागि त यो ज्यान हाजिर छ।
बेबी, तिम्रो बुढा खाडीमा अनि हामी सधैँ यसरी झाडीमा मात्र भेट्ने, बाहिरतिर यसो रेस्टुरेन्ट पार्कतिर नभेट्ने हामी?
बाहिर त हुन्न के, यत्रो समाज छैन, अनि यो समाजले के भन्ला त नि, भेट्ने त झाडीमै हो के डार्लिङ, मेरो राजा हो नि,
हो र बेबी, झाडीमा मात्र बस्नु होला जस्तो छ।
बस्ने झाडीमै हो।
अनि मेरो बेबीले मलाई यस्तो हात आएको भेट्न केही ल्याइदिएन। अस्ति न त सपिङ गरिदिएको थियो, अहिले खाली आएको।
ल्याइदिएको छु नि मैले, कहाँ खाली आउने, चस्मा ल्याइदिएको छु। कस्तो देखिन्छ मेरो राजालाई चस्मा लाएर नि, महँगोको चस्मा हो नि, मन पर्यो?
ए हो है, बेबीलाई त्यस्तो माया लाग्छ है मेरो।
अनि लाग्छ नि, मन परेन?
आहा, कति राम्रो चस्मा रहेछ।
अनि महँगोको हो नि यो चस्मा,
Thank you baby.
सिक्री पनि ल्याइदिएको छु नि, मन पर्यो?
Wow, हो र?
अँ
अँ, मन पर्यो, लगाइदेऊ न।
म लगाइदिइहाल्छु नि मेरो राजालाई। मन पर्यो है, राम्रो छ
अँ, मलाई त मेरो बेबी नै मनपर्छ। बेबीले ल्याइदिएको कुराहरू किन मन नपर्नु।
हो? लगाइन कस्तो छ? सही मन पर्यो?
मेरो बेबीले माया गरेर ल्याइदिएको मन परिहाल्छ नि
कति माया गर्छु अनि म, हो त।
है बेबी। तिम्रो बुढाभन्दा नि ह्यान्डसम देखेँ म
ए खालि त्यही बुढोको नाम लिइराख्ने हो कि, मलाई रिस उठ्छ भनेको। मेरो राजा नि खालि मेरो बुढोको कुरा नगर्ने त मन पर्दैन कि त्यो मेरो बुढो त, छ्या।
है। म छु नि तिम्रो लागि है बेबी।
अनि
मेरो बेबीको कति धेरै माया लाग्छ मलाई। ओहो बेबी, तिम्रो त कस्तो राम्रो घडी रहेछ नि,
मन पर्यो हो?
मन पर्यो नि।
ए मेरो महँगो हो नि, बुढोले पठाइदिएको, लाउने हो?
महँगो छ होला है?
मन पर्यो भने लगाइदिन्छु।
लाउने नि, बेबीले माया गरेर दिएको चिज पनि नलाउने कुरा हुन्छ त?
कस्तो देख्छ है, म लगाइदिन्छु ल।
हस्।
आ कस्तो राम्रो देखियो,
आहा, राम्रो छ नि है।
राम्रो लाग्यो?
आहा, मेरो बेबीले माया गरेर दिएको नराम्रो हुँदै हुँदैन नि। मेरो बेबी नै यति राम्री छ, माया लाग्दो है बेबी।
हो र,
मेरो बेबी त मलाई स्वर्गको अप्सरा भन्दा नि धेरै राम्री लाग्छ नि, धेरै माया पनि लाग्छ नि तिम्रो मलाई।
मेरो राजाको कति धेरै माया लाग्छ नि मलाई।
हो र बेबी, मलाई नि तिम्रो साह्रै माया लाग्छ, धेरै नै।
हो, कति लाग्छ त?
कति कति हिसाबै छैन।
हो, झुटो बोलेको होला।
हो नि बेबी, साँच्ची हो, मलाई झुटो बोल्नै आउँदैन बेबी।
हो, ए नक्कली, कति धेरै माया लाग्छ नि तिम्रो, धेरै माया लाग्छ।
है बेबी, मलाई नि तिम्रो धेरै माया लाग्छ। बेबी, कसको चिठी बजेको तिम्रो? कसले चिठी बजायो?
मैले त बजाएको छुइनँ राजा।
मैले बजाऊ, मैले। म मान्छे 90 डिग्रीमा खाडीमा काम गरेर आउने, तँ चाहिँ भुस्तेसँग झाडीमा बस्ने। अब तिमीहरू मर्छ मेरो हातबाट।
तिमी सन्चै छौ?
अँ ठिक छु नि, झन्डै तिम्रो बुढाले मारेको आज हामीलाई।
त्यही त है, केही भएन नि तिमीलाई?
मलाई एकदम ठिक छ, तिमी ठिकै छौ नि?
म पनि ठिकै छु।
होइन तेरो के हो पारा यो? को नाठोले फोन गरेर बसिरह? ला सरम पछि बुढो अगाडि आएर बसिरहेछ, दुनियाँ नाठोले फोन गरेछ। म चाहिँ विदेशमा पसिना बगाइ बगाइ पैसाको पठाउने, तँ चाहिँ दुनियाँ के नाटोसँग झाडीझाडी बस्दै हिँड्ने होइन? लाज लाज सरम केही लाग्दैन तँलाई?
कोसँग बसे हो? कोसँग? भाइ होइन, भाइसँग बसेको।
भाइ भाइ झाडीझाडी कुना काप्चा गरेर बस्छ है, घरमा बस्छ, चिया खान्छ, गफ गर्छ भाइ मान्छे, राम मान्छे झाङझाङ भएर बस्छ। अब मलाई कुनै पनि तेरो विश्वास छैन, मलाई सबै हिसाब किताब चाहियो मलाई आजै, बुझिस्?
के को हिसाब? जा अब कति नै करोडै पठाएको जस्तो, महिनामा 80,000 पठाए खानु पर्यो, लाउनु पर्यो, हिँड्नु पर्यो, घुम्नु पर्यो, खालि हिसाब हिसाब।
नाठोले खुवायो भन्न, कुन चाहिँ नाठोले घडी पनि दिएको छस् त, खै घडी नाठोले दिएको त भनेर तैँले? मलाई सबै हिसाब किताब आजै चाहियो मलाई, थाहा छैन मलाई,
खाएको हिसाब दिनु
जे जे भने मलाई हिसाब किताब चाहियो मलाई खुरुक्क, जेको सबै चाहियो मैले, जे पठाएको पैसाको हिसाब यति यति खाएको लाग्छ सबै चाहियो मलाई, अरू मलाई थाहा छैन।
कि लाएको दिनु पर्यो हिसाब? दिँदिनँ हिसाब सिसाब छैन। खाए लाए घरबाट तिर्नु पर्यो, खर्च गर्नु पर्यो, बालबच्चा पढाउनु पर्यो, कति नै करोडौँ पठाए झैँ गरेर हिसाब हिसाब पर्यो। के को हिसाब हिसाब? झार्दिउँला नि पिसाब।
के रे अझ ठुल्ठुलो कुरा गर्दैछस्? अब म तँसँग एक सेकेन्ड बस्ने बुझिस्? अब म तँसँग डिभोर्स दिन्छु बुझिस्? तँसँग बस्नु छैन मलाई, तँसँग
अझ विदेशदेखि आएर बुढीलाई माया गर्ला भनेको त अझ पो हिंसा पो गर्दो रहेछ है। पुलिस बोलाएर जो जेल कोच्नु पर्ला फेरि।
डराउँदिनँ। दुनियाँ नाटोसँग बसेर हामीलाई थाहा छैन, तँसँग बस्नु छैन मसँग बस्ने अब तेरो हैसियत छैन बुझिस्? पैसा छ त्यो दुनियाँ नाटक खुवाउँदैन नि, अझ मसँग बस्ने।
मैले मात्र माया गर्ने रहेछ, दुनियाँ नाटोसँग यहाँ बस्दै हिँड्ने रहेछ त झाङझाङमा। भयो, चाहिएन मलाई त अब आजदेखि, बुझिस्? खुरुक्क डिभोर्सले मलाई अब जा त आफ्नो बाटो।
त्यति सजिलै त डिभोर्स दिनेवाला छुइनँ। 3-4 करोड पैसा हातमा दिने अनि बल्ल दिन्छु डिभोर्स।
दिउँ 3-4 करोड दिउँला तेरो दुनियाँ नाटो खुवाउन। म पसिना बगाएर ल्याएको पैसा, दुनियाँ चोरेर लुटेर ल्याएको पैसा हेर्नु, बुझिस्? तँलाई किन दिने पैसामा खाइहाल्ने त्यत्रो पैसा, मेरो पसिनाको, मेरो पसिना जति सबै खाइस्, दुनियाँलाई बाँडिस्, बुझिस्? अब तँसँग आफ्नो बाटो, म आफ्नो बाटो, बुझिस्?
त्यति सजिलै नसोचे हुन्छ। डिभोर्स दिन्छ र ढुक्कले बस्नुलाई भन्ठाने होला, दिनेवाला छुइनँ।
नदिन, अर्को ल्याएर बस्छु, कान्छी ल्याएर बस्छु।
म पनि यही आँखाले हेर्छु कसरी ल्याउँदो रहेछ।
ले जा, कान्छी ल्याएर देखाउँछु तँलाई, बुझिस्?
चेस।
मिठो है
बेबीसँग त बसेर खाँदा हर कुरा मिठो नि।
त्यस्तो हो र।
बेबीले कति धेरै माया गर्छ है मलाई, यस्तो यहाँ रिसोर्टमा घुमाउनु ल्याएर।
कति माया गर्छु त्यही भएर त यहाँ ल्याएको त नि, रिसोर्ट घुमाउनु ल्याएको, हुक्का तान्नु ल्याएको
भने मलाई पनि धेरै माया लाग्छ मेरो बेबीको।
हो र। कति
कति कति यो आकाशमा कति तारा छ त्यति। अनि होइन बेबी?
तान्ने हो नि, कहाँ हुक्का पनि नतान्ने कुरो हुन्छ त बेबी।
ल त्यही त नि हौ। तान तान स्वाट स्वाट। बेबी अन्त तिम्रो बुढा विदेशबाट आइसक्यो होइन र भने?
है कति कुरा गरिराखेँ क्या त्यो बुढोको, मलाई रिस उठ्छ। झन् यहाँ घुमाउनु ल्याएको, इन्जोय गरौँ भनेर आएको, बुढोकै कुरा मात्रै गरिराख्ने।
मलाई त तिम्रै माया लाग्छ नि, तिम्रो बुढाको लाग्ने हो र? तैपनि विदेशबाट आइसकेको छ क्यारे, अनि कसरी भेट्न आउँछौ त तिमी मलाई अनि?
यी आएको छु त भेट्न,
हो है, त्यस्तो माया लाग्छ है बेबी तिमीलाई मेरो।
अनि माया लागेर त आएको नि भेट्न, माया नलाग्ने भए आउँथेँ र?
अनि अब तिम्रो बुढालाई के गर्छौ त नि बेबी?
केही गर्दिनँ, डिभोर्स पनि दिन्न, पैसा दिन्छु भनेको छ के रे, पैसा दिएपछि एउटा घर किन्ने बस्ने नि।
बुढासँग बस्ने होला, मलाई छोडिदिने होला होइन?
तिमीलाई त कहाँ छोड्छु, बुढो छोडिदिन्छु नि, तिमीसँग बस्ने हो क्या, एउटा घर किन्ने अनि बस्ने दुईजना।
हो र बेबी?
हो त, अँ छोडिदिने।
बुढालाई छोडिदिने अनि त्यसको पैसा जति लिएर घर किनेर अनि तिमीहरूमा बस्ने?
अँ म उसलाई डिभोर्स पनि दिन्न, उसको पैसा त सबै लिने दिन्छु भनेको छ, 2-3 करोड भनेको छ, दियो भने त एउटा घर किन्ने दुईजना बस्ने है बेबी।
ओ my God, भइहाल्छ नि बेबी। बेबी राम्रोसँग जाऊ है।
बेबी ल राम्ररी जाऊ है, बाई बाई।
हेरे यसको चरा के हो यो पारा? लासर पछि के मेरो नाङ्गे हिँड्यो कि?
तिमी पाखेलाई के थाहा, यो यस्तो फेसनको लुगा लाउनु जान्नु पर्यो नि।
यो आएदेखि मेरो दिमाग खराब गरेछ, खुर्कै विदेश नगएर।
हेर बुढी, सुध्रिने अझै सुध्री, अझै तँलाई मौका छ बुझिस्। यस्तो पारा नहिँड मसँग, मेरो बेइज्जत गर्ने तैँले। लाज नभए नकसिस्, नङ्गे हिँड्नु नि यस्तो मान्छे, कटुलाएर हिँड्नुभन्दा त।
बेइज्जत त मेरो पो भएको छ, मेरो तँ जस्तो पाखेसँग बिहे गरेर कस्ता कस्ता फिल्मका हिरोहरू मेरो पछि लाग्छन् पछि। तँलाई के थाहा? सुध्रिने म होइन, तँ सुध्रिने, तँ खुरुक्कै विदेश गइहाल, म पठाउँछु तँलाई, गइहाल विदेश। तैँले कमाएको पैसा उडाउने म छँदैछु नि, किन टेन्सन गर्छस्?
के भनिस्? यस्तो रिस उठ्छ, यस्तो रिस उठ्छ, तँ देखेर त यसले हान्छु जस्तो लाग्छ।
लु मार त, लु मार, लु मेरो गर्दन चट्ट पारेर लु मार त, लु मार।
तँलाई माया गर्छु र मैले के गरेको छु, अरू भए मरिसक्थेँ बुझिस्।
तेरो माया चाहिँदैन मलाई, मलाई माया गर्ने लाखौँ हजारौँ जना छ, तैँले गर्नु पर्दैन माया।
के गर्ने मेरो भगवान्, कस्तो छ फसेँ म भगवान्। बहिनी, तिमीसँग के कुरा लुकाउनु र? मैले विदेशमा गएर कत्रो सपना बोकेर पैसा कमाएको पैसा सबैले हिनामिना गरी सुनचाँदी किन्छु भन्थे, जग्गा जमिन किन्छु भन्थे, तर के गरे के गरे पैसा एक रुपियाँ छैन घरमा। म विदेशबाट कत्रो सपना बोकेर नेपाल आएको थिएँ, अब कहिले जान्न भनेर, तर के गरेँ, मेरो सपना सबै चकनाचुर बनाइदिएँ।
दाइ, अब जे हुनु भइसक्यो, भाउजू पनि मान्छे नै हुनुहुन्छ, गल्ती हुने भनेकै मान्छेबाट त हो नि। कोही सम्झाइ बुझाइ गर्ने पाउनु भएन होला, आँखा देख्नु भएन होला, त्यही भएर बाटो बिराउनु भयो होला। अब जे हुनु भइसक्यो, घर परिवार मिलाउन भए पनि अब मिलेर बसी भइहाल्यो नि त। एउटा मौका दिनुहोस् न, नकतै भाउजू सुध्रिहाल्नुहुन्छ कि।
ह्या दिदी, तपाईँलाई भाउजूको बारेमा थाहा नै छैन क्या? दाइले कति प्रयास गर्नु भएको त हो नि मिलेर बसौँ भनेर, तर भाउजूको अर्कै केटा रहेछ, उहीँसँग जानुभयो भागेर। अब हामीले के गर्नु त? त्यही भएर त दाइको हालत यस्तो भएको हो नि दिदी। घरमा पनि कोही हुनुहुन्न, सारा सम्पत्ति लिएर भाउजू पनि अर्को केटासँग जानु भइहाल्यो। त्यही भएर दाइले मलाई यहाँ छोड्न आउनुभएको हो दिदी।
होइन, के भन्छ यो? भाउजूको मती पनि कति बिग्रेको होला, सुन्दै पनि पत्यार नलाग्ने गरी। ठिक छ, दिमाग चलेन, कमसेकम दया त लाग्नुपर्छ नि। आफ्नो बुढोको, आफ्नो घर परिवारको माया त लाग्यो होला। अनि दाइ, भाउजूले त्यतिसम्म बिगार गर्नुभएको रहेछ, तपाईँले त्यतिकै किन जानु दिनुभएको? मुद्दा हालिदिनु पर्छ नि, लगेर पुलिस थानामा जागिदिनु पर्छ। त्यतिकै छोड्ने हो त भने?
छोड्दै बहिनी, त्यसको कुरै नगर,
कस्तो छोड्ने भन्नुभएको हो र दाइ? घर सम्पत्ति सबै उडाएर तपाईँहरूले रोडमा ल्याइसक्यो, आज कहाँ जाउँ के खाउँ यस्तो अवस्था बनाइसक्यो, अनि हामी चाहिँ ठुलो ठुलो हेरेर बस्ने?
अब त्यसको कुरा नगर, छोड्दै बहिनी।
फेरि कहाँ छोड्ने कुरा गर्नुभएको दाइ? त्यस्तो अत्याचारी आइमाईलाई छोड्ने हो? त्यसलाई त जेलमा लगेर जाग्नुपर्छ। चिसो सिँढीमा पुलिसले दुई भाटा लाएपछि अनि दिमाग ठेगानमा आउँछ। मेरो माइतीलाई त्यसले यस्तो अन्याय गर्ने? बरु भन्नुहोस् न, मै लगेर त्यसलाई जेलमा जागिदिन्छु।
भएन नि, मनभित्र कोचेर राखेको मान्छेले नै धोका दिएपछि जेलखाना के कोच्नु बहिनी?
यही सोझो भएर हो के दाइ तपाईँले भाउजूले हेपेको? यतिसम्म पनि सोझो हुनुहुन्न के? मैले तपाईँलाई भाउजू सही हुँदा हुँदै सजाइदिनुहोस् भने हो र? गल्ती काम गरेपछि त सजाइदिनु परिहाल्यो नि। अनि भाउजूले चाहिँ हजुरमाथि अन्याय अत्याचार गर्दै राख्ने, अनि तपाईँ चाहिँ हेरिबस्ने, त्यो पनि ठुलो ठुलो।
छोड्दैन नि, हामीले सजाय नदिए पनि एक दिन भगवान्ले पक्कै पनि सजाय दिनेछ उसलाई।
त्यस्तो भनेर कहाँ हुन्छ दाइ? सजायको लागि पनि भगवान्लाई कुरेर बस्ने हो र? त्यो त हामीले नै दिनुपर्छ।
छोडिदिनु क्या दिदी, छोडिदिनु। यो कुरा गरेर के फाइदा भयो र? जति कुरा गरे उति कुरैको दुःख हो।
बहिनी, मैले सानो बहिनीलाई छोडेको छु, राम्रोसित हेरचाह गर ल। तिमी पनि दिदीलाई सघाउ ल। अहिले म लाग्छु ल।
अनि दाइ हजुर चाहिँ कहाँ जानुहुन्छ? बस्नुहोस् न यहीँ।
होइन, छोरीचेली कहाँ के बस्नु, म खुट्टा लगाएको मान्छे, जहाँ पनि जान्छु, जे गरौँ गर्छु बहिनी।
त्यसो नभन्नु न दाइ, दुई चार दिन यहीँ बस्नुहोस्, अनि केही न केही व्यवस्था भइसकेपछि जानु होला नि। म ज्वाइँसँग पनि कुरा गरौँला बरु।
होइन, छोरीचेली कहाँ बस्न अलिक अप्ठ्यारो हुन्छ, म अलि लाग्छु बहिनी है। ल बहिनी बस है, म लागेँ। ल बहिनी,
दाइ